बजारका विषयमा, बजारमा पनि त्यसमा पनि अहिले यो फन्डामेन्टल र नन फन्डामेन्टल बिच चाहिँ एउटा यो वार जस्तै चलेको देखिन्छ लगानीकर्ता बिचमा।
हजुर हजुर
कतिपयले अब नन फन्डामेन्टलको पालो सकियो, अब यो दिन गए भनेर कतिपयले त्यो तरिकाले तर्क गरेर हुन्छन्, कतिपयको तर्क फरक फरक हुन्छ।
हजुर।
यसको सङ्केत चाहिँ के हो वा यसले के सङ्केत गर्छ बजारमा?
तपाईँको नेपालको मार्केटमा पहिलो चाहिँ के भन्दाखेरि एउटा मिसकन्सेप्सन छ, लार्ज क्याप भयो भने त्यो नन फन्डामेन्टल हो, फन्डामेन्टल हो होइन, लो क्याप भयो भने नन फन्डामेन्टल, तर त्यो एक्ज्याक्टमा होइन क्या।
नन फन्डामेन्टल हो चाहिँ के?
एक्ज्याक्टमा हो के भन्दाखेरि जसको राम्रो इपिएस छ, अझ कम्पनी सानो भयो नि ग्रो गर्न सक्ने हो नि त, ठुलो भयो भने त धेरै ग्रो गर्नलाई गाह्रो हुन्छ। जस्तो तपाईँको 1 करोडको कम्पनीलाई 3 करोड बनाउनु सजिलो होला अथवा त्यो ग्रोथ अचिभ गर्न सजिलो होला, तर 20 अर्बको कम्पनीलाई 60 अर्बको ग्रोथ त त्यति नै हो नि, 300 टाइम्सै हो नि, त्यो चाहिँ गाह्रो हुन्छ क्या। सो मैले किनेको कम्पनी फन्डामेन्टल हो भनेर गर्व गर्ने कुरो पनि छैन होइन, र नन फन्डामेन्टल हुँदैमा यो धेरै बढ्यो भनेर त्यहाँ आत्तिनुपर्ने कुरो पनि छैन क्या। मेन सेयर बजार केले ड्राइभ हुन्छ? डिमान्ड एन्ड सप्लाईले, बुझ्नु भएन? जहाँ पैसा छिर्छ, जहाँ पैसा आउँछ त्यहाँ मोमेन्टम क्रिएट हुन्छ, जहाँ पैसा आउँदैन त्यहाँ मोमेन्टम क्रिएट हुँदैन, बुझ्नु भएन? जस्तो फर इक्जाम्पल हामी मार्केटमै गयो भने पनि कुनै पनि वस्तुहरू त्यहाँ बिक्रीमा राखेको छ भने त्यहाँ एकदम धेरै सप्लाईमा छ। जस्तो सिजनमा हुन्छ नि, सिजनमा चाहिँ तपाईँको काउलीको मूल्य 15-20 रुपियाँमा झरिदिन्छ, तर नन सिजन भनौँ न, जुन बेला चाहिँ काउली किन्न पाइँदैन, मैले इक्जाम्पल मात्र दिएको, त्यो बेलामा के हुन्छ, त्यहाँ सप्लाई नै कम छ नि त, अनि डिमान्ड हाई छ नि त, सो त्यसको प्राइस अटोमेटिक बढ्छ क्या। सो मेन मैले बारम्बार भनिरहेको छु, सेयर मार्केटमा पहिलो फन्डा भनेको के हो त? डिमान्ड एन्ड सप्लाई नै हो है। त्यसपछि अब कम्पनी डुब्ने स्थिति छ होइन, कम्पनी एकदम नराम्रो छ, यो चाहिँ सिद्धिसक्यो भन्ने कन्टेक्समा गएपछि बल्ल फन्डामेन्टलको कुरा आउँछ होइन, नत्र भने फर्स्ट अफ अल बेसिक तपाईँलाई त त्यो मार्केट डेप्थ अहिले भनिरहेको थिएँ नि, मार्केट डेप्थ, त्यहाँ मार्केट डेप्थमा आएको बाइङ भोल्युम र सेलिङ भोल्युमले पनि तपाईँको त्यो कम्पनीमा चाहिँ कति भोल्युम ट्रेड हुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गरिरहेको हुन्छ क्या।
तर हाम्रो मार्केटमा त ठुलै लगानीकर्ता पनि फन्डामेन्टल र नन फन्डामेन्टलका पछाडि दौडेको देखिन्छ।
होइन, फन्डामेन्टल र नन फन्डामेन्टल भने नि मैले, तपाईँको नेपालको स्टक मार्केटमा तपाईँले राम्रोसँग मिहिन रूपमा अध्ययन गर्नुभयो भने आजको दिनमा मैले फेयर भ्यालुमा होइन, फेयर भ्यालुमा जसको मैले चाहिँ म मेन फोकस कहाँ गर्छु, ग्रोथमा, ग्रोथ पोटेन्सियल भएको कम्पनी मैले भेट्नलाई 5% कम्पनी पनि त्यस्तो छैन अथवा 2% कम्पनी पनि छैन क्या, जसको प्राइस अनुसार जस्टिफाइड होस् त्यस्तो कम्पनीहरू छैन। भन्नाले नेपाल स्टक मार्केटमा धेरै कम्पनीहरू छन्, त्यसमा चाहिँ सबै कम्पनीहरू चाहिँ प्राय के छन् भन्दाखेरि अलिकति नराम्रो फन्डामेन्टल भएकै, नराम्रो फन्डामेन्टल भन्नाले इपिएस, उसको चाहिँ नेटवर्क होइन, प्राइसले पनि डिटरमाइन गर्छ नि त।
नन फन्डामेन्टल भन्दा मिल्छ?
जस्तो कुनैको प्राइस चाहिँ 5000 छ, इपिएस चाहिँ 15 रुपियाँ छ, ठिकठाकै छ, नेटवर्क पनि 200 छ, ठिकठाकै छ होइन।
जस्तो तपाईँको अनुसार, तपाईँले भनेअनुसार चाहिँ फन्डामेन्टल र नन फन्डामेन्टल छुट्याउनका लागि चाहिँ ती आधारहरू के के हुन् त नि?
फन्डामेन्टल नन फन्डामेन्टल छुट्याउने आधार भन्दा पनि तपाईँले कुनै पनि नन फन्डामेन्टलले ग्रोथ गर्यो अथवा कुनै पनि हिजो हेपिएका कम्पनी, हिजो हाइड्रोहरू धेरै हेपिएका थिए, फाइनेन्सहरू धेरै हेपिएका थिए, आज लिड गर्यो।
हो,
हिजो ब्याङ्क, ल हिजोको दिनमा ब्याङ्क भनेको सुपर फन्डामेन्टल थियो क्या हिजोको दिनमा, जुन बेला ब्याङ्कको पेड अप क्यापिटल कति थियो, 20 करोड थियो अथवा 50 करोड थियो होइन, र उसको बिजनेसै के हुन्थ्यो, इपिएसै कति आउँथ्यो, 100 200 आउँथ्यो, 50 रुपियाँ बोनस, 50 रुपियाँ क्यास, यसरी चाहिँ आइरहेको हुन्थ्यो होइन। त्यो बेलाको त्यो गोल्डन एज अहिले त्यस्तो कम्पनी भेट्नलाई बहुत बहुत गाह्रो छ नेपालको स्टक मार्केटमा, बुझ्नु भएन? जुन बेला हिजो गोल्डन एज थियो नि, ब्याङ्कै भनौँ, डेभलपमेन्ट ब्याङ्कै भनौँ, फाइनेन्सै भनौँ, इन्सुरेन्सै भनौँ, इन्सुरेन्स पनि त धेरै ग्रो गर्यो नि होइन। हिजो इन्सुरेन्स पनि त यो 5 अर्ब लाउनुभन्दा अगाडि 1 अर्ब क्यापिटल कि कति ठ्याक्कै फिगर थाहा भएन, पुर्याउने भन्दाखेरि एउटा बुम आयो होइन।
माइक्रो फाइनेन्सको नि एउटा क्यापिटलहरू गर्यो। अब यसमा हाम्रो रेगुलेसनमा भएको जुन कम्पनीहरू छ, अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिच्युटहरू भयो, अनि त्यसपछि इन्सुरेन्स कम्पनीहरू भयो। अब हाइड्रोमा अलिकति आएको छ, त्यो लेभलको रेगुलेसन चाहिँ त्यहाँ देखिँदैन। अरू बाँकी म्यानुफ्याक्चरिङ अदर यताउता छ होइन। भनेपछि कम्पनी आउन चाहिँ पुगेको छैन जुन लेभलले हामीले एक्सपेक्ट गर्ने, जुन वारेन बफेटहरूले आफ्नो थ्योरी दिँदाखेरि चाहिँ उनीहरूले पाउने कम्पनीहरू थियो, त्यस्तो कम्पनी त हामीले यहाँ भेट्नु पऱ्यो नि, हामी किनेर राखिदिन्छौँ नि। त्यस्तो कम्पनी लिएर जुन चाहिँ म ल एकदम ढुक्क भएँ, यसले 20 वर्षसम्म चाहिँ अथवा 10 वर्षसम्म चाहिँ यसले यस्तो लेभलको रिटर्न दिन सक्छ, यसको ग्रोथ यस्तो छ भन्ने कम्पनीहरू त छैन नि खासमा वास्तवमा।
छैनन् कि नभेटेको?
अहिलेको उसमा छैन। म धेरै अध्ययन गरेर हुन्छु होइन, त्यस्तो वाउ भन्ने कम्पनीहरू अहिले भेट्न गाह्रो छ।